ल है, सानो मान्छे पनि खोर्सानी गोड्न आएछ है। त्यो के हो? यो के हो? यो के हो? यो
यो
ल है गाइजहरू, यहाँ हेर्नुहोस् खोर्सानी फलेको छ टन्नै, तर यहाँ अब झारहरू टन्नै आएको छ। यहाँ अब हामी चाहिँ होइन अब खोर्सानी गोड्नको लागि यहाँनिर खोर्सानी बगानमा आएको छौँ। यहाँ हेर्नुहोस्, बर्खा खेतीले गर्दा खोर्सानी गोड्नु नपाएर यस्तो भएछ। यहाँ हेर्नु, ऊ परसम्म छ। तपाईँहरूलाई म अहिले यहाँनिर गोडिसकेपछि पनि म देखाउँछु। ल यहाँ हेर्नुहोस्, अकबरे खोर्सानी। यी हेर्नुहोस् है साथीहरू, फल्न चाहिँ फलेको छ होइन, तर यहाँनिर गोड्न भ्याइएको छैन। आज चाहिँ यसो गोड्ने समय निकालेर गोड्न लागेको। ल हेर्नुहोस्, ऊ परसम्म सबै यो खोर्सानी नै हो। धेरै पो भएछ हौ खोर्सानीमा। हुन्छ, खोर्सानी त फलेको नि, झारको धेर भयो। ल है, सानो मान्छे पनि खोर्सानी गोड्न आएछ है। त्यो के हो? यो के हो? यो के हो?
यो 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 हो।
यो खोर्सानी हो? खोर्सानी हो?
यो चन्दन।
यहाँ खोर्सानी हो?
यो चन्दन। यो चन्दन।
एउटा टिपेर खाऊ त, खाऊ न। किन आएको? खोर्सानी गोड्न आएको हो? हँ, खोर्सानी गोड्न आएको? खोर्सानी गोड्न आएको कि के गर्नु आएको भन्नु पहिला। हँ?
यो चन्दन हो।
लु गोड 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 छिटो। यो भित्ता नकाटी त कसरी र भित्ता काट्नु पर्यो र पहिला। ल है ल है साथीहरू, यहाँ हेर्नुहोस् खोर्सानीमा झार, खोर्सानी गोडेको फल्न चाहिँ फलेको छ अकबरे खोर्सानी। ल हेर्नुहोस्, अहिले खतक्क राम्रो भएको छ नि गोडेर। झारै यत्रो यत्रो छ त। यहाँ हेर्नु, खोर्सानी फलेको छ नि, फल्नु त झारै यो नदेखेको हो झारले गर्दा। आजको मौसम कस्तो छ देखाइदिनु त मौसम। ल हेर्नुहोस् त, खोर्सानी अहिले चाहिँ पुरै होइन झारदेखि मुक्त भइसकेको छ। हेर्नुहोस्, अकबरे खोर्सानी चाहिएमा तपाईँहरू पनि भन्नु होला। अलिक छिपिएको छैन। ल हेर्नुहोस्, खोर्सानी गोडेपछि एकदम राम्रो देखियो। के टिपेको त्यो भेन्टा? आजको गोडगाड कार्यक्रम, खोर्सानी गोडगाड कार्यक्रम सिद्ध्याइयो। यी फल्न त फलेको छ, तर अलिक छिपिएको छैन, यो कलिलै छ खोर्सानी।
हेर्नुहोस् ल, खोर्सानी अझै गोड्न बाँकी नै छ। आज चाहिँ अब यति नै गोड्नु पर्यो होइन, पानी पर्न लाग्यो। हेर्नुहोस्, खालि अकबरे मात्रै छ खोर्सानी। हेर्नुहोस्, यहाँ चाहिँ जिरे पनि छ थोरै, मजाले फलेको छ। यो त पुरानै बोट हो साथी हो, यो चाहिँ पुरानै बोट हो। खोर्सानी पनि गोडियो, गाईलाई घाँस पनि काटियो। यहीँनिर एकैचोटि दुईवटा काम भयो भनौँ न। हेर्नुहोस् ल है साथीहरू, यस्तै छ।